Hello guys, welcome to my new vlog. अब हामी चाहिँ अहिले यहाँ चाहिँ पक्की पुलमा छौँ। यता पारी सापे जाने बाटो, अनि उता चाहिँ बाजुरा जाने बाटो, अनि यतातिर अगाडि चाहिँ हाट बजार जाने बाटो। यो पोइन्टमा छौँ अहिले हामी। हामी चाहिँ उता अब साईखोला राकम कर्णालीतिर जाने प्लान हो। अनि त्योभन्दा यता चाहिँ अब खासमा विनायकमा चाहिँ अहिले जिल्ला स्तरीय चाहिँ रनिङ सिल्ड, राष्ट्रिय रनिङ राष्ट्रपति रनिङ सिल्ड चलिरहेछ। त्यसको लागि चाहिँ हो। त्यहाँबाट चाहिँ हल्का घुमफिर गर्न जाने भन्ने भइरहेछ। अब आजको भ्लग कस्तो बन्छ, do check out my YouTube channel. अरू भिडियोहरू पनि हेर्नु होला। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you, thank you. अब let's continue with the vlog. अब हामी यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। यहाँ तिनवटा बाइक छ अहिले चाहिँ। एकछिनमा हामी यहाँबाट निस्किन्छौँ। Thank you guys. Guys, हामी चाहिँ अहिले बैलपाटा कटेर अलि अगाडि पुगिसक्यौँ।
यो चुडेली गाउँ।
यो चाहिँ चुडेली गाउँ रहेछ, यहाँ रहेछ।
हाम्रो फेमस पान पसल।
यो चाहिँ मध्य पहाडी राजमार्ग पर्छ। यता पछाडिबाट उता मङ्गलसेन जाने बाटो। अनि यहाँ चाहिँ के रहेछ?
मियापुर पान पसल।
मियापुर पान पसल, मुल्लाजी पान पसल, मियापुर चण्डिका, साफेबगर नगरपालिका 8 अछाम। ल ठिक छ। अब यहाँको पान चाहिँ यसो टेस्ट हान्नु पऱ्यो, अनि यहाँबाट चाहिँ अगाडि निस्किन्छौँ हामी।
अस्ति दीपकहरू पनि।
Hello guys, welcome to my new vlog. योपालि चाहिँ हामी विनायकमा भइरहेको अछाम जिल्लाको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हेर्न जाँदैछौँ। मैले साफेबगरबाट मङ्गलसेनसम्मको भ्लग पहिला पनि बनाइसकेको हुँदा यसपालि मङ्गलसेनसम्मको भागलाई त्यति कभर गरिएको छैन। मङ्गलसेनसम्मको भ्लग हेर्नका लागि do check out the link on description. अनि यो भागमा चाहिँ हामी कमल बजारसम्म पुग्नेछौँ। Hope you guys will like my video. Support me by watching this vlog till the end. अनि विनायकतिरको भाग चाहिँ पार्ट 2 मा आउनेछ। Thank you guys. Guys, हामी मङ्गलसेन बजार प्रवेश गरिसकेका छौँ। अब यताबाट हामी मध्य पहाडी राजमार्ग हुँदै अगाडि बढ्छौँ। हामीसँगै आएका बाइक अगाडि गइसकेका छन्। हाम्रो यात्रा 3 बाइकमा 6 जना भएर अगाडि बढाइरहेका छौँ। माघ महिनाको अन्तिमतिर भएको हुँदा मौसम पनि सफा छ। 3-4 दिन अगाडि पानी परेको हुँदा वातावरण पनि रमणीय छ। गाइज, हामी चाहिँ अहिले यो मङ्गलसेनको बजारको माथि पुगेका छौँ। अब यता के अरे जिल्ला हस्पिटलको ठ्याक्क माथिनिर हो। अब यहाँबाट चाहिँ हामी चाहिँ यता अगाडितिर, यताबाट अगाडि चाहिँ अब यो ठुलासेन जाने बाटो हो। अब हामी यताबाट अगाडि बढ्छौँ। Hope you guys will like my video guys है। मेरो भिडियोहरू यसो सेयर सब्सक्राइब हानिदिनु पऱ्यो च्यानलमा। Thank you guys. अब अगाडि बढौँ। Let's enjoy the vlog. अहिले हामी मङ्गलसेन बजार जाने बाटो छोडेर अगाडि बढिसकेका छौँ। यताबाट ठुलासेनतिर जाँदै गर्दा बाटो उकालो चढ्दै जान्छ र समुद्र सतहबाट उचाइ पनि बढ्दै जान्छ। ठुलासेनमा कहिलेकाहीँ हिउँ पनि पर्छ रे, तर यसपालि चाहिँ हिउँ परेन यता।
हामी अफिसियल्ली ठुलासैन बजार पुगिसकेका छौँ। ठुलासैन बजार पुग्दा उचाइ पनि बढेर जाने हुँदा यता चिसो बढी हुन्छ अनि यो ठाउँको खिरका लागि फेमस छ, मिठो हुन्छ यताको खिर। यो बाटो भएर तपाईहरू पनि जाँदै हुनुहुन्छ भने यताको खिर चाखेर जानुहोला। हामीले पनि खायौँ यताको खिर, तर भिडियो चाहिँ इन्क्लुड छैन। गाइज, अहिले हामी चाहिँ यहाँ ठुलासैन पुगिसकेका छौँ। यहाँ ठुलासैनमा चाहिँ अब हामीभन्दा अगाडि आएको बाइकहरू यहीँ रोकेको रहेछ यो दुईटा। अब यता माथि होटलतिर बसेका रहेछन्। अब एकछिन चाहिँ अब यो चाहिँ ठुलासैन बजार हो, यो एरिया। यहाँ पुलिस चेकपोस्ट पनि रहेछ। अनि यताबाट यहाँ पहिला पनि आएको थियौँ हामी। यताको बाटो कहाँ जाने रहेछ यो? त्यो तराई निस्किने बाटो भन्दा चाहिँ यताबाट नि जान्छ र?
होइन, यो बाटो
यहीँ नजिकै गाउँ हो।
यहाँ तलको गाउँ।
गाइज, हामी ठुलासैन बजारको खिर खाएर अगाडि बढिसकेका छौँ। यतातिर मध्य पहाडी राजमार्ग पर्ने हुँदा बाटो पनि राम्रो छ अनि बाइक कुदाउन पनि मजा भइरहेको छ। हाम्रो ग्रुप विनायक जानका लागि अगाडि आएको थियो, तर कमल बजार जाने बाटो गैरीटाँडबाट छुट्ने हुनाले हामी कमल बजारतिर जानको लागि हाम्रो ग्रुपलाई छोडेर अगाडि नै निस्कियौँ ठुलासैनबाट।
मानव
ए, त्योभन्दा अगाडि हामी आएको बेला भन्ने। लास्ट पोइन्ट कहाँ रहेछ यिनीहरूको? ठाटी खान अरे।
लास्ट
लास्ट पोइन्ट मङ्गल छ नि। ए, यताको मान्छेलाई त यतैबाट सजिलो रहेछ नि त अनि।
यतिखेर पुगिहाल्छ हेर न, बिहान आएर।
यो ठाउँको नाम चाहिँ ठाटीखाँद रहेछ। पछाडि बोर्डमा ठाटीखान लेखिएको थियो, तर लोकल टोनमा चाहिँ यसलाई ठाटीखाँद भन्दा रहेछन्। अब बाटो ओह्रालो झरिसकेको छ विनायकतिर जाँदै गर्दा। यता ठाउँ ठाउँमा ससाना गाउँहरू पर्ने रहेछन्।
रहेछ नि त।
हाम्रो राइड इन्जोय गर्दै अगाडि बढिरहेका छौँ हामी। Hope you guys will like my content. स्कुलको नाम के हो भने? स्कुलको नाम चाहिँ पाक्तेनी। पाक्तेनी। गाइज, फाइनल्ली हामी गैरीटाँड पुगिसकेका छौँ। यही ठाउँबाट विनायक र कमल बजार जाने बाटो छुट्ने रहेछ। यताबाट सिधा अगाडि विनायकतिर जाने रहेछ भने राइट साइडतिरबाट कमल बजारतिर जाने रहेछ। अब हामी चाहिँ यताबाट कमल बजारतिर अगाडि बढ्छौँ र पछि फर्केर विनायकतिर जानेछौँ। गैरीटाँड एउटा सानो बजार रहेछ र यताको एउटा चाउचाउ पसल फेमस रहेछ। कमल बजारबाट फर्केर हामी यहाँ चाउचाउ पनि खानेछौँ। ए, यतातिर हो उता विनायक जाने बाटो? ए, राइट हो। एकैचोटि त्यताबाट आयो, यादै भएन क्या। ए, यता कमल बजार।
हामी गैरीटाँडबाट विनायकतिर जाने बाटो छोडेर कमल बजारतिर अगाडि बढिसकेका छौँ। गैरीटाँडबाट कमल बजार 7-8 किलोमिटरको डिस्टेन्समा रहेछ। यताबाट कमल बजारतिर जाँदै गर्दा समुद्र सतहबाट उचाइ पनि बढ्दै जाने रहेछ। म कमल बजार चाहिँ पहिलोचोटि जाँदैछु। यताको बाटो पिच बनिसकेको हुँदा राइडका लागि अप्ठ्यारो छैन। पहाडतिरका बाटाहरू यस्तै हुन्, त्यति फराकिला हुँदैनन् अनि मोडहरू पनि साना हुन्छन्। तातो पानी किलोमिटर।
पहिला त पिसिआर हो होइन,
विकास त गरिरहेको रहेछ। मेन भनेको पिच रोड हो क्या चाहिने भनेको। भयो नि ठिकै हो नि। ठाउँहरू त मलाई त यस्तै ठाउँहरू मनपर्छ क्या। ठाउँहरू त बस्नको लागि त यस्तै ठाउँहरू मनपर्छ क्या। चिसोमा खाना पनि रुच्छ होइन, दारू खाए पनि जति पनि पच्छ। यता तलतिर देखिएको चौर एयरपोर्ट रहेछ। यस एयरपोर्टमा परीक्षण उडान पनि भइसकेको छ। अब हामी कमल बजार नजिक नजिक पुग्दैछौँ। कमल बजार डाँडाको टपमा रहेछ। एकदमै सुन्दर लाग्यो यो ठाउँ। यो ठाउँको पहिलो इम्प्रेसन राम्रो रह्यो। ए हेलो गाइज, हामी चाहिँ अहिले यहाँ कमल बजार आइपुगेका छौँ। अहिले यता पछाडि यताबाट यही एरिया हो कमल बजार। अब यहाँ कमल बजार चाहिँ आज फर्स्ट टाइम आइयो। यता अगाडि चाहिँ उता अगाडि इलाका प्रहरी कार्यालय रहेछ यहाँनिर। यो चाहिँ कमल बजारको बजार एरिया। सिधै अगाडि हो। हामी कमल बजारबाट अगाडि बढिरहेका छौँ। यतातिरबाट तुर्माखाँद र ढकारीतिर जाने बाटो रहेछ। अलि अगाडिसम्म पुगेर हामी गैरीटाँडतिर फर्किनेछौँ। कमल बजारतिर पनि हिउँ पर्छ रे कहिलेकाहीँ। चिसो पनि एकदमै धेरै रहेछ यता। अझ बिहान बेलुका त अझै चिसो बढ्ने रहेछ। बाटोघाटोको सुविधा राम्रो भएको हुँदा अझ राम्रो लाग्यो यो ठाउँ। गाइज, तपाईँहरूलाई पनि यो ठाउँ मन पर्यो कि परेन कमेन्टमा लेख्नुहोला। अगाडि फर्किने बेला मजा बस्ने ठाउँ छ नि त।
विकासै भइहाल्यो।
रेकर्ड, यो चाहिँ रेकर्ड हानिदियो। गाइज, यो चाहिँ अब यो पार्ट वानको आज यो इन्डिङ पार्ट हो। अब अहिले चाहिँ हामी यहाँ गैरीटाँडमा छौँ। कमल बजार आएर रिटर्न भयो। अब नेक्स्ट पार्ट चाहिँ हाम्रो यहाँबाट चाहिँ विनायकतिर उतातिर अगाडि जान्छ। अहिले एकछिन अब यहाँ चाहिँ खाजा खान चाउचाउ पाइन्छ अरे राम्रो। यहाँ बसिरहेको छौँ अब एकछिन। यहाँ चाहिँ यही रहेछ चाउचाउ पसल, अहिले फेमस छ अरे चाउचाउ पसल चाहिँ। हामी पनि यहाँ एकछिन चाउचाउ खान्छौँ अनि निस्किन्छौँ।
तिमी कहाँ छौ भनेको?